साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा र निरन्तर रूपमा ताजा अपडेट गराउने क्रममा चाहिँ आज मैले डोनाल्ड ट्रम्पका छोराले चाहिँ नक्सा ट्विटर मार्फत ट्विट गर्दै नेपाल र भारतबारे एउटा दुनियाँमा चकित हुने एउटा विवादास्पद बयान सार्वजनिक गरेका छन्। उनले बयान दिएका छन् र अमेरिकामा मंगलबारदेखिको 46औं नयाँ राष्ट्रपतिका लागि निर्वाचन सुरु भएको छ र यो बीचमा निर्वाचनको सुरुवातमै भारतलाई एउटा जोरदार धक्का लागेको छ। अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्पका छोराले अमेरिकामा राष्ट्रपति चुनावको समयमा चाहिँ भारतको एक विवादित नक्सा ट्विट गरेका छन् र डोनाल्ड ट्रम्प जुनियरले चाहिँ ट्विट गर्दै भारत ट्रम्प समर्थक नभएको बताएका छन् र उनले ट्रम्प समर्थक देशहरूलाई चाहिँ एउटा रातो रङमा र बाइडेन समर्थकहरूलाई चाहिँ एउटा निलोमा देखाएका छन् र यो भारतका लागि चिन्ताको विषय हुन सक्छ। तर उक्त नक्सामा उनले जम्मू काश्मीरलाई चाहिँ पाकिस्तानको हिस्सा भनेर पनि देखाउन खोजेका छन् र त्यति मात्र होइन, उनले भारतलाई एउटा जो बाइडेनको समर्थक देश पनि भनेका छन् र उनले भारतका अन्य राज्यहरूलाई पनि नक्सामा देखाएका छैनन्। डोनाल्ड ट्रम्प जुनियरले चाहिँ अमेरिकामा राष्ट्रपति चुनावको दिन संसारको नक्सा चाहिँ ट्विट गरेका थिए र यसमा ट्रम्प समर्पित देशहरूलाई चाहिँ एउटा रातो रङमा प्रस्तुत गरिएको छ र जबकि निलोमा चाहिँ बाइडेन समर्थक राष्ट्रहरूलाई चाहिँ रहेका छन् र विश्वका चार देशहरू बाहेक उनले सम्पूर्ण विश्वलाई चाहिँ ट्रम्पका सहयोगी देशहरूको रूपमा वर्णन गर्न खोजेका छन् र ट्रम्प जुनियरले चाहिँ बाइडेनलाई समर्थन गर्ने देशहरूको रूपमा घोषणा गरेका देशहरूमा चाहिँ भारत, चीन, मेक्सिको र लाइबेरिया रहेका छन् भने ट्रम्प जुनियरले नेपाल, पाकिस्तान, इरान र रसियालाई चाहिँ आफ्नो सहयोगी देशहरू भनेर वर्णन गर्न खोजेका छन् र यो जेसुकै कुरा भए तापनि नेपाल एउटा असंलग्न परराष्ट्र नीति अपनाएको हो। कुनै पनि पक्ष विपक्षमा नलागिकन स्वतन्त्र रूपले आफ्नो आवाज बुलन्द गर्ने राष्ट्रको रूपमा, असंलग्न राष्ट्रको रूपमा रहेको नेपालको कूटनीति, परराष्ट्र नीति यसैमा सञ्चालित भएको कारणले गर्दाखेरि यस्तो भएको पनि हुन सक्छ। तर नेपालको तटस्थ परराष्ट्र नीति रहिरहेको कारणले गर्दाखेरि हामी यो कुरामा, कुनै पनि कुरामा विवादास्पद कुराहरूमा हामी अगाडि आउन सक्दैनौँ। यो।